माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने पक्षमा सत्तारूढ कंग्रेस नेताहरूको लगातार अभिव्यक्ति। नेता नेपाल भने सरकार परिवर्तनको मुद्दा तत्काल नउठाउने पक्षमा। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा व्यापारी अरुण चौधरी सहित दुईजना पक्राउ, 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति। अस्ट्रेलियाको सिडनीमा उडानका लागि स्वीकृति पाएको महिनौ बितिसक्दा पनि नेपाल वायुसेवा निगम अझै अन्यलमा, प्राविधिक विषय मिल्न बाँकी रहेको दावी। यमनको हुथी विद्रोही समूहद्वारा रेड सीमा अमेरिकाको व्यापारिक जहाजमा आक्रमण। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि नेपाल पुलिस र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म नवीन। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले माओवादी केन्द्रको नेतृत्वको सरकारपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने अभिव्यक्ति दिन थालेका छन्। वर्तमान सरकारको कार्यसम्पादनलाई लिएर असन्तुष्टि जनाउँदै उनीहरूले पूर्व सहमति अनुसार एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा राखेको हुन्। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले सहमति अनुसार अब एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनुभयो। पूर्वी नवलपरासीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
उहाँहरूको अन्डरस्ट्यान्डिङ अनुसार यसपालि त्यसपछि त माधव कुमार नेपाल हुनुपर्ने हो, त्यसपछि शेर्बाजी हुनुपर्ने हो। तर म भन्छु प्रचण्डजी उहाँले चाहिँ नि प्रधानमन्त्री पद छोड्नुहुन्न, सजिलोले छोड्नुहुन्न।
यसअघि हिजो मात्र कांग्रेस नेता विमलेन्द्र निधिले सत्तारूढ दलहरू बीचको सहमति अनुसार समाजवादीका अध्यक्ष नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने बताउनु भएको थियो। वर्तमान सरकार गठन हुँदा कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले आलो पालो प्रधानमन्त्री पाउने गरी सहमति भएको बताइन्छ। सत्ता गठबन्धनको भविष्यलाई लिएर आशंका व्यक्त भइरहेका बेला कांग्रेस नेताहरूले सो सहमतिको विषय उठाउन थालेका हुन्।
यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सरकार परिवर्तनको विषय उठाएर अस्थिरतातर्फ जान नहुने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका सकारात्मक कामलाई समर्थन गर्नुपर्ने भन्दा अध्यक्ष नेपालले सरकार परिवर्तनको विषय उठाउन हतार गर्न नहुने बताउनु भएको हो। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
कतिपय राम्रा कदम पनि चाल्नु भएको छ र काम गर्छु भनेर उहाँले आफ्नो अठोट पनि जाहेर गर्नुभएको छ। उहाँको यो कदमलाई हामी सबैले साथ दिनुपर्छ, उहाँलाई उत्साहित गर्नुपर्छ, मनोबल उच्च बनाउनुपर्छ। अहिले सरकार परिवर्तनका कुरा गरेर पत्रिकाको समाचार बनाएर अनि त्यसपछि अस्थिरता पैदा गरेर सरकारलाई काममा अप्ठ्यारो पार्ने काम कसैले पनि गर्नु।
अर्को प्रसङ्गमा नेता नेपालले वर्तमान सत्ता गठबन्धन निर्धारित 5 वर्षसम्म कायम रहने दावी गर्नुभयो। आलोपालो प्रधानमन्त्रीको सहमतिबारे सोधिएको प्रश्नमा उहाँले सो विषय अहिले उठाउन आवश्यक नभएको बताउनुभयो।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका व्यापारी अरुण चौधरी सहित दुईजनालाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय हुँदै अदालतमा उपस्थित गराइएका चौधरीलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अदालतले अनुमति दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक चौधरीलाई आजै पक्राउ गरेको थियो। त्यस्तै मिलेमतोमा जग्गा हिनामिना गरेको आरोपमा चौधरीसँगै पक्राउ परेका अजित नारायण सिंह थापालाई समेत 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। थापा बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष हुन्। यसैबीच व्यवसायी अरुण चौधरीलाई पक्राउ गरिएको प्रति नेपाल उद्योग परिसंघले आपत्ति जनाएको छ। संघले आज पत्रकार सम्मेलन गर्दै चौधरीको पक्राउप्रति आपत्ति जनाएको हो। संघले चौधरीलाई पक्राउ गर्नु अघि प्रहरीले कुनै सूचना नदिएको र अनुसन्धानका लागि समेत नबोलाएको भन्दै सरकारको सो कदमले व्यवसायी मात्र नभई सबै निजी क्षेत्र त्रसित भएको ठहर गरेको छ। कसुर प्रमाणित नभई धरपकड गर्नु न्यायोचित नभएको परिसंघका अध्यक्ष राजेश अग्रवालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले अस्ट्रेलियाको सिडनी विमानस्थलमा उडानका लागि अनुमति पाएको महिना भइसकेको छ। सिडनी विमानस्थलमा बिहिबार र शनिबार गरी सातामा 2 उडानका लागि अनुमति पाए पनि निगमका विमानले उडान भर्न भने सकेका छैनन्। निगमले छिट्टै उडान गर्ने दावी गरे पनि आवश्यक प्रक्रिया पूरा गर्न चुकेकै कारण सिडनी उडान हुन नसकेको जानकारहरूले बताएका छन्।
नेपाल वायु सेवा निगम हाल अन्तर्राष्ट्रिय उडानतर्फ एसियाका 10 गन्तव्यमा मात्रै सीमित छ। निगमले उडान भर्ने एसियाका गन्तव्यहरूमा जापानको नारिता, कतारको दोहा, मलेसियाको कुआलालम्पुर, हङकङ, साउदीको दमाम, युएईको दुबई र थाइल्यान्डको ब्याङ्कक छन्। बाँकी 3 गन्तव्यमा भारतीय सहर नयाँ दिल्ली, बेङ्गलोर र मुम्बई छ। निगमका अनुसार यी बाहेक नेपाल एयरलाइन्सका विमानले अन्य गन्तव्यमा हाल उडान भरेका छैनन्। केही वर्ष अघिसम्म जापानको ओसाकामा उडान भर्दै आएको निगमले हाल सो गन्तव्यमा समेत आफ्नो उडान स्थगित गरेको छ। युरोपेली आयोगको सुरक्षा सूचीमा परेकाले युरोपको आकाशमा नेपाली विमानलाई उडानको अनुमति छैन। युरोप बाहेकका अन्य गन्तव्य अस्ट्रेलियाको सिडनी र कोरियाको सियोलमा नेपाल एयरलाइन्सले उडानको प्रक्रिया अघि बढाए पनि टुङ्गो लाग्न नसकेको हो। निगमले गत असार 6 गतेबाट अस्ट्रेलियाको सिडनी विमानस्थलमा उडान भर्ने गरी स्लट अर्थात् उडानको समय समेत पाएको छ। स्लट पाएसँगै निगमले वाइड बडी जहाजबाट अस्ट्रेलियाको सिडनीमा सिधा उडानको तयारीमा जुटेको छ। निगमले अस्ट्रेलियाली नागरिक उड्डयनसँग उडान अनुमतिका लागि आवश्यक कागजात बुझाएको छ। यद्यपि स्लट उपलब्ध भएको 7 महिना भइसक्दा समेत हालसम्म उडान अनुमति पाउन भने निगमले सकेको छैन। सिडनीमा उडान हुन नसक्नुको कारणबारे नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल भन्छन्।
यीको सेफ्टी लिस्ट पनि एउटा हो होइन। यीको सेफ्टी लिस्टले गर्दाखेरि चाहिँ कोरिया र अस्ट्रेलिया चाहिँ नेपालको क्यारियरहरूलाई चाहिँ उता जानको लागि अनुमति दिनको लागि अलिकति हच्किरहेको छ। दोस्रो कुरा एयरलाइन्सको भित्रको चाहिँ टेक्निकल र अपरेसनल र एयरवर्दिनेसको पार्टहरूमा चाहिँ उनीहरूको मापदण्ड बमोजिम नआउँदासम्म उनीहरूले चाहिँ अनुमति दिँदैन। यताबाट कुनै समस्या छैन, उताबाट डेस्टिनेसन कन्ट्रीहरूबाट चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको रिक्वायरमेन्टहरू सेट गरेको र त्यो बमोजिम उनीहरूले काम पनि गरिरहेको छ। तर फाइनल एप्रुभल चाहिँ कोरिया र अस्ट्रेलियाबाट नआएको भएकोले गर्दाखेरि चाहिँ नेपाल वायु सेवा निगमको चाहिँ यताबाट फ्लाइट हुन नसकेको।
यता निगम भने उडानको अनुमति छिट्टै आउनेमा आशावादी छ। उडानको सम्पूर्ण तयारी र प्रक्रिया पूरा गरिसकेको जहाज तत्काल सिङ्गापुरमा टेक्निकल अवतरण गरेर सिडनी उड्ने निगमको भनाइ छ। उडान स्वीकृतिका लागि स्लट, अवतरण पर्मिट लगायतका आवश्यक प्रक्रिया पूरा गरिसकेको र उडान अनुमति प्राप्तिको अन्तिम चरणमा रहेको दावी गर्छन् नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेल।
हामीले जुन अनुमतिको लागि प्रक्रियागत रूपमा डकुमेन्टहरू पेश गर्ने गरिसकेका छौँ। उताबाट बेला बखतमा सोधने कुराहरूको जवाफ पनि हामीले दिएका छौँ। डकुमेन्टेसन काम भइरहेको छ र अब हामी यो अनुमतिको अन्तिम पर्खाइमा छौँ।
गत भदौमा इयुका प्रतिनिधि मण्डलको 5 दिने स्थलगत अवलोकन मूल्याङ्कनको आधारमा नेपाललाई गत नोभेम्बर 14मा सुरक्षा सूचीमा पुनः राखेको छ। निगमले अनुमति छिट्टै आउने दावी गर्दै गर्दा यस क्षेत्रका कतिपय जानकारहरू भने सहमत छैनन्। इयुको सुरक्षा सूचीमा नेपाल कायम हुनु र नेवानी भित्रकै आन्तरिक कमी कमजोरीका कारण तत्काल सिडनी लगायतका अन्य गन्तव्यमा उडान हुने सम्भावना नभएको बताउँछन् लामो समय उड्डयन क्षेत्रमा कलम चलाउँदै आएका सुरज कुँवर।
हालै इयुले नेपालमा जुन नेपालको हवाई सुरक्षाको जुन परीक्षण गरेको थियो, यहाँको एभिएसन सेफ्टीको जुन अडिट गरेको थियो, त्यसमा नेपालको नतिजा अपेक्षा गरेको अनुसारको सकारात्मक नआएको र नेपाल वायु सेवाको पनि थुप्रै कमी कमजोरी देखिएपछि अहिले तत्काल अस्ट्रेलिया लगायतको गन्तव्यमा उडान हुने सम्भावना उनीहरूको देखिन्छ।
सिडनीमा राष्ट्रिय ध्वजावाहक जहाज छिट्टै पुग्ने दावी निगमले गरेको वर्षौं हुँदा कतिपय कोणबाट निगम काममा भन्दा पनि प्रचारमा रमाएको भन्दै आलोचना हुने गरेका छन्। यता निगमले भने आफ्नो तयारी पूरा गरेको दावी गर्दै आएको छ। निगम आफ्नो काममा भन्दा बढी प्रचारबाजीमा रमाएको छ भन्ने आलोचना छ नि भन्ने प्रश्नमा निगमका प्रवक्ता पौडेल भन्छन्।
यहाँको राजदूत पनि त्यसमा राजदूतसँग हाम्रो मन्त्रीज्यूको भेट भएर कुराकानी पनि भएकै हो। उताबाट पनि सिडनीको उता सरकारबाट पनि राम्रै सपोर्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ ठिक छ, बाहिर हल्ला गर्न पनि दिउँ न, हल्ला गर्नेहरूलाई पनि त काम चाहियो। उहाँहरूको आफ्नो काम गर्दै गर्नुहुन्छ र हामी आफ्नो काम गर्छौँ र भोलि ठिकै छ, त्यही जहाजमा उडाएर उहाँहरूलाई ल्याउन हामी।
निगमले उडानका लागि जनरल सेल्स एजेन्ट छनौट लगायत प्रक्रिया पनि अगाडि बढाएको बताएको छ। त्यस्तै निगमले सिङ्गापुर र सिडनीमा इन्धनका लागि पनि कम्पनी छनौटको काम गरिरहेको उल्लेख गरेको छ। सिडनी विमानस्थलका लागि निगमले मेन्टेनेन्स, मर्मत र अपरेसन समेत छनौट गरिसकेको सम्बद्ध अधिकारीहरू बताउँछन्। यता प्राधिकरण भने उडान भर्ने गन्तव्यका नियामक निकायको मापदण्ड पूरा गरेपछि मात्रै उडान अनुमति पाइने बताउँछ। प्राधिकरणका सहप्रवक्ता भुल भन्छन्।
अब त्यो के के इस्युहरू, कुन कुन पोइन्टहरू उनीहरूलाई सेटिस्फ्याक्ट्री छैन होइन, अब त्यो कुराहरू चाहिँ सम्बन्धित एयरलाइन्सहरूसँग नै उनीहरूले चाहिँ करस्पोन्डेन्स गरेको भएकोले गर्दाखेरि चाहिँ अब त्यहाँको नियामकीय प्रावधानहरू र नियामकीय अथोरिटी चाहिँ तपाईँको चाहिँ सेटिस्फाइड नहुन्जेलसम्म, तपाईँको सेफ्टीका कुराहरू चाहिँ सन्तोषजनक नहुन्जेलसम्म चाहिँ उनीहरूले दिँदैन।
विगत 8 वर्षदेखि अन्तर्राष्ट्रियतर्फ निगमका 4वटा जहाजले उडान भर्दै आएका छन्। ती जहाजबाट आर्थिक वर्ष 2077-78मा 9 अर्ब 11 करोडको आम्दानी गरेको निगमले 78-79मा भने 16 अर्ब 46 करोड आम्दानी गरेको महालेखा परीक्षकको लेखा परीक्षण प्रतिवेदनमा छ। पछिल्लो आर्थिक वर्ष 2079-80मा भने नेवानीले 22 अर्ब 24 करोड 20 लाख आम्दानी गरेको तथ्याङ्क सरकारसँग छ। सन् 2023मा मात्रै 1,05,343 जना नेपाली अस्ट्रेलियामा गएको सरकारी तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पानी पर्न थालेपछि विभिन्न जिल्लामा हिमपात भएको छ। बझाङ, हुम्ला, जुम्ला, म्याग्दी, रुकुम पूर्व, बागलुङ र गोर्खा लगायत जिल्लाका उच्च पहाडी भूभागमा हिमपात हुँदा जनजीवन प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। बझाङमा हिमपातका कारण विद्युत सेवा समेत अवरुद्ध भएको छ। सबैभन्दा बढी साइपाल गाउँपालिकामा 2 फिट हिउँ जमेको स्थानीयले बताएका छन्। केही क्षेत्रमा टेलिफोन र इन्टरनेटको सेवा समेत अवरुद्ध भएको छ। त्यस्तै गोर्खाको उत्तरी क्षेत्र स्थित सामागाउँ र चेकम्पार क्षेत्रमा हिमपात भएको स्थानीयहरूले बताएका छन्। हिमपातका कारण आज बिहानदेखि मोबाइल फोन सेवा प्रभावित बनेको सामागाउँ स्वास्थ्य चौकीका प्रमुख लक्ष्मण कार्कीले बताउनुभयो। यसैबीच काठमाडौँ उपत्यकामा आज साँझ छिटपुट वर्षा भएको छ। वर्षा भएपछि उपत्यकामा चिसो बढेको छ। यसैबीच महाशाखाका अनुसार आज राति पहाडी भूभागका 1-2 स्थानमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना छ। त्यस्तै हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात हुन सक्ने महाशाखाले जनाएको छ।
सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो, पद थियो। त्यो रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमा शङ्कर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
सरकारले नरदेवी आयुर्वेद चिकित्सालय विकास समिति सदस्यमा 2 जनालाई मनोनयन गर्ने निर्णय समेत गरेको छ। त्यसबारे जानकारी दिँदै मन्त्री शर्माले भन्नुभयो,
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। आज प्रहरी समायोजन सम्बन्धी त्यस्तो आएको छैन। संगठन संरक्षण सम्बन्धी केही प्रस्तावहरू पारित भएका छन्, तर त्यस्तो समायोजनकै विषयमा आज केही आएको छैन।
यसैबीच सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा दर्ता गराएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नामबाट आज सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिएको विधेयकमा अध्यादेश खारेज भइसकेकाले ऐनमा भएको साविककै व्यवस्था कायम राख्न प्रस्ताव गरिएको छ। यसअघि ल्याइएको अध्यादेशले राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा संशोधन गरेको थियो, तर 2078 असोज 11मा सो अध्यादेश राष्ट्रपतिबाट खारेज भएकाले ऐनको साविककै व्यवस्था कायम राख्न संशोधन विधेयक ल्याइएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले बौद्धिक पलायनको भयावह परिस्थिति रोक्नुपर्ने बताउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजित राजर्षि जनक विश्वविद्यालयको सातौं सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले रचनात्मक तरिकाबाट विदेश पलायन रोक्न सकिने बताउनु भएको हो। उहाँले शिक्षा पद्धतिलाई परिष्कृत गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
यस संस्थाको पवित्र हलबाट बाहिर निस्कने प्रत्येक स्नातकको उपलब्धि र सफलताहरूमा नै हाम्रो शिक्षाको वर्तमान तस्बिर र भविष्यको दिशा अन्तर्निहित हुन्छ। प्राचीन ज्ञान भण्डारका दृष्टिले विश्वमै अनुपम हाम्रो शिक्षा र शिक्षा पद्धतिलाई युगानुकूल परिष्करण गर्दै राष्ट्रको नेतृत्व गर्न योग्य जनशक्तिको उत्पादन आजको हाम्रो प्रमुख कार्यभार हो भने हामी सबैको निम्ति यो हाम्रो प्रमुख चुनौती पनि हो।
प्रधानमन्त्री दाहालले मुलुकको शिक्षामा गुणात्मक सुधार ल्याउन सबै पक्षले पहल गर्नुपर्ने समेत उल्लेख गर्नुभयो।
तनहुँमा बाँदरको आतंकबाट पीडित भएपछि किसानले खेती लगाउनै छाडेका छन्। दुःख गरेर लगाएको बाली खाने बेला नहुँदै बाँदरको हुल खेतबारीमा पसेर बाली नष्ट गर्न थालेपछि अधिकांश कृषक हैरान भएका हुन्। बाँदर आतंकले करिब 3 वर्षदेखि खेतबारी बाँझो छाडेको बन्दीपुर गाउँपालिकाका कृषक कृष्णप्रसाद सापकोटाले बताए। बाँदरबाट आतंकित कृषकहरूले गत जेठ 13 गते बाँदर आतंक नियन्त्रण सङ्घर्ष समिति समेत गठन गरेका छन्। समितिले स्थानीय, प्रदेश र सङ्घ सरकारलाई विभिन्न माध्यमबाट बाँदर नियन्त्रण गरी अन्नबाली जोगाइदिन भन्दै ध्यान आकर्षण समेत गराएका छन्। तर समस्या समाधान भने हुन नसकेको किसानहरूको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले नेपाललाई अनुदान रकममा 100 करोडभन्दा बढी रुपियाँले बढाएको छ। भारतीय संसदमा आज अर्थमन्त्री निर्मला सीतारमणले पेश गरेको अन्तरिम बजेटमा नेपाललाई दिइने अनुदान बढाइएको उल्लेख छ। यसअघि गत वर्ष फेब्रुअरी 1मा प्रस्तुत बजेटमा नेपाललाई 8 अर्ब 80 करोड नेपाली रुपियाँ अनुदान सहयोग गर्ने उल्लेख थियो। आज प्रस्तुत बजेटमा सो रकममा वृद्धि गर्दै 10 अर्ब 43 करोड नेपाली रुपियाँ पुर्याइएको हो। दक्षिण एसियाली मुलुकहरूमा भारतले सबैभन्दा बढी माल्दिभ्सलाई अनुदान सहयोग गर्ने भएको छ। भारतले माल्दिभ्सलाई 770 करोड भारतीय रुपियाँ अनुदान दिने भएको हो।
कृषि तथा पशुपन्छी क्षेत्रको विकासमा सहकार्य गर्ने उद्देश्यसहित नेपाल सरकार र अन्तर्राष्ट्रिय पशु अनुसन्धान संस्थानबीच सम्झौता भएको छ। सम्झौता पत्रमा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पशुपन्छी तर्फका सचिव डाक्टर रेवती रमण पौडेल र संस्थानका सहायक महानिर्देशक डाक्टर सर्ली तरावलीले हस्ताक्षर गर्नुभयो। साझेदारीले पशु पन्छीबारे अनुसन्धान र विकास, नवीन प्रविधि प्रवर्धन तथा यस क्षेत्रको दिगो विकासमा योगदान पुर्याउने विश्वास लिइएको छ। सो संस्थाले नेपालमा केही परियोजना सुरु गरिसकेको छ भने पशु पहिचान प्रणालीको प्रोटोकल विकास गर्ने कार्यक्रम आगामी योजनामा रहेको कृषि मन्त्रालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको हुथी विद्रोही समूहले रेड सीमा अमेरिकाको व्यापारिक जहाजमा आक्रमण गरिएको दावी गरेको छ। सामान ओसार पसार गर्ने अमेरिकी जहाजमाथि आक्रमण गरेको विद्रोही समूह हुथीले दावी गरेको हो। यमनको दक्षिणी क्षेत्र स्थित एडन बन्दरगाह नजिकैको जहाजमा विस्फोट भएको भनिए पनि नाम भने यकिन नभएको त्यहाँको समुद्री सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायल, अमेरिका र बेलायतले जहाज मार्फत हमासलाई लक्षित गरी हात हतियार समेत ओसार पसार गर्ने गरेको हुथी सैन्य प्रवक्ताको आरोप छ। यसैबीच अमेरिकाले यमनमा हवाई आक्रमण तीव्र बनाएको छ। अमेरिकाले 10वटा ड्रोन समेत आक्रमणको तयारीमा राखेको बताएको छ।
युरोपेली युनियनले युक्रेनको लागि 50 बिलियन युरो सहायता प्याकेज पठाउने भएको छ। युरोपेली युनियनका 27 बढी राष्ट्रका नेताहरूले युक्रेनका लागि 50 बिलियन युरो सहयोग गर्न सहमत भएको बीबीसीले जनाएको छ। यसअघि दिने भनिएको सो सहायता रकम हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले विरोध गरेपछि रोकिएको थियो। युक्रेनलाई उपलब्ध गराइने नयाँ सम्झौतामा आवश्यक देखिएमा प्रत्येक 2 वर्षमा समीक्षा गर्दै रोक्न सकिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेटको उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 68 रनले पराजित गरेपछि तालिकाको दोस्रो स्थानमा रहँदै आर्मी फाइनलमा पुगेको हो। आर्मीले जारी प्रतियोगितामा सातौं जित दर्ता गर्दै उपाधि यात्रा तय गर्यो। गण्डकी प्रदेश विरुद्ध सुरुवाती ब्याटिङ गरेको आर्मीले 39.1 ओभरमा अल आउट हुँदै 133 रनको लक्ष्य दिएको थियो। तर गण्डकी प्रदेश 23.4 ओभरमा 64 रनमा समेटिएपछि आर्मीले सहज जित हात पारेको हो। त्यसअघि नै फाइनल पुगेको पुलिसले भने मूलपानी मैदानमा सुदूरपश्चिम प्रदेशलाई 78 रनले पराजित गर्यो। पुलिसले दिएको 198 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम प्रदेश 37.1 ओभरमा 120 रनमा समेटिएको थियो। पुलिसले जारी प्रतियोगितामा अपराजित रहँदै फाइनल खेल्ने भएको हो।
आहारारा पोखरा गोल्ड कपको उपाधिका लागि थ्री स्टार क्लब र विभागीय त्रिभुवन आर्मी क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनलमा आज चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीको जितका लागि 61औं मिनेटमा दिनेश हेन्जल र 79औं मिनेटमा रसबहादुर गुरुङले गोल गरे। आर्मीले 61औं मिनेटमा अग्रता लिए पनि चर्च बोइजका लागि 85औं मिनेटमा समीर तामाङले गोल गर्दै बराबरी गरेका थिए। तर 79औं मिनेटमा आर्मीले गरेको गोलसँगै उपाधिका लागि खेल्ने दुई टोलीको टुङ्गो लागेको हो। यसअघि थ्री स्टारले पहिलो सेमिफाइनलमा जावलाखेल युथ क्लबलाई 1-0ले हराउँदै उपाधि नजिक पुगेको थियो। प्रतियोगिताको उपाधि विजेताले 12 लाख तथा उपविजेताले 6 लाख रुपियाँ प्राप्त गर्नेछन्।
अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी मनिष र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।